नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म सचिता बुढाथोकी।
र म उषा काफले। सुरुमा मुख्य समाचार। कोशी प्रदेशमा कुर्सी हत्याउन सत्ता गठबन्धनको बलमिच्याई। नयाँ गठबन्धनमा आबद्ध दलहरूको कोशी प्रदेश सभामा बहुमत हुँदाहुँदै संकल्प प्रस्तावको नौटंकी।
रासोपाको उदय र काङ्ग्रेसको शक्ति विस्तार नयाँ र विवेचना योग्य घटना भएको एमाले अध्यक्ष ओलीको ठम्ब्याई। राजतन्त्र फर्काउने कुनै पनि प्रयास सफल नहुनेमा स्पष्ट।
केपी ओलीको नाममा हुने विभिन्न खेलकुद प्रतियोगिताप्रति नेकपा यसका अध्यक्ष माधव नेपालको आपत्ति। ओलीलाई चुनौती दिनेहरू जन्मिसकेको दावी।
अप्पर अरुणको 1065 मेगावाट विद्युत उत्पादन विश्व बैंकले 80.5 करोड डलर लगानी गर्ने अर्थमन्त्री पुनको भनाई। IT लगायतका लगानीमा अमेरिकाको चासो।
सुनकोशी मरिन डाइभर्सनमा सुरुङ खन्न 110 मिटर बाँकी। वैशाख 26मा ब्रेक थ्रु गर्ने तयारी। तराईका 5 जिल्लामा वर्षभरि नै सिँचाइ सुविधा उपलब्ध हुने।
गत हप्तादेखि लगातार भइरहेको भारी वर्षाले पाकिस्तानका केही भागहरूमा विनाश जारी। मृत्यु हुनेको संख्या 87 पुग्यो, 80 भन्दा बढी घाइते।
र आइपिएलमा सनराइजर्स हैदराबादको विस्फोटक ब्याटिङ प्रदर्शन जारी। 266 रनको विशाल योगफल पछ्याएको दिल्ली क्यापिटल्स 199 रनमा सीमित।
अब समाचार विस्तारमा। केन्द्रमा सत्ता गठबन्धन फेरिएसँगै कोशीमा मुख्यमन्त्री कार्की अल्पमतमा पर्ने निश्चित जस्तै हुँदा पनि सत्ता लुछाचुँडीको चरम उत्कर्ष प्रदर्शन भएको छ। नयाँ गठबन्धनमा आबद्ध दलहरूको कोशी प्रदेशसभामा बहुमत हुँदाहुँदै संकल्प प्रस्तावको बाटोलाई कुर्सीमा विराजमान हुन आतुर भएको बाहेक अरू कुनै पनि तर्क काम लाग्दैन।
नेपालमा नेताहरू सत्ताका लागि सधैँ रणनीति बन्नु र दाउपेचको उपायमै अल्झिरहेको भन्ने धेरै पटक प्रमाणित भइसकेको छ। हरेक क्षण कुर्सीमा पुग्ने बाहेक अन्य कुरा सोच्न नसक्ने नेताहरू कुर्सीमा पुग्न अनेकौं युक्ति निकालिरहेका हुन्छन्। हुन त त्यो बाहेकका जनताको पक्षमा र मुलुकको विकासका सवालमा दिनरात सोचेर उपाय निकाल्ने क्षमता पनि त छैन नि उनीहरूसँग। कुर्सीको लत छाड्ने हो भने त राजनीति नै किन गरेर? प्रसङ्ग कोशी प्रदेशको हो। पछिल्लो निर्वाचनपछि सबैभन्दा गिजलिएको कोशीको राजनीतिले त्यहाँ कतिजना मुख्यमन्त्री बनिसके आम नागरिकले गन्ती नै भुलिसकेका छन्। 15 महिनाभित्र कोशी प्रदेशमा सरकार बन्ने सबै संवैधानिक प्रावधान प्रयोग भइसक्यो, तर कुर्सीको राजनीति झन्झन चुलिँदै गएको छ। अल्पमतमा परेका कार्कीलाई हटाउन लिएको संकल्प प्रस्तावको बाटो भने बलजफती हो। बहुमत गुमाइसकेका मुख्यमन्त्री कार्की सङ्कटमा परिसकेका थिए। अब केही दिनमा प्रदेश सभाको नियमित अधिवेशन आह्वान गरेर प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेट ल्याउनुपर्छ, जबकि अहिलेको समीकरण अनुसार नीति तथा कार्यक्रम र बजेट पास गर्न उनीसँग बहुमत नै छैन। त्यो बेलामा ढिलोमा असार मसान्तसम्म उनी सामु सरकार छाड्नुको विकल्प हुँदैन थियो। तर एमाले माओवादी गठबन्धनले 2-3 महिना पर्खनुको साटो बलजफतीको बाटो रोजे। संविधानको धारा 168 प्रदेश सरकार गठनका विभिन्न विकल्प दिएको छ भने मुख्यमन्त्री हटाउने बाटो अविश्वासको प्रस्ताव ल्याउन सक्ने व्यवस्था धारा 188 मा छ। तर संविधान अनुसार जाँदा कोशी प्रदेशमा नयाँ सरकार गठन हुनेमा गठबन्धनका दलहरू ढुक्क छैनन्। कोशी प्रदेशमा कुनै पनि दलको प्रष्ट बहुमत नभएकाले 168 को उपधारा 1 को प्रयोग नै भएन। गत मङ्सिर 69 को निर्वाचनपछि 168 को उपधारा 2 अनुसार एमाले नेतृत्वमा बहुमतको सरकार बन्यो। केन्द्रमा सत्ता गठबन्धन फेरिएपछि काङ्ग्रेसको नेतृत्वमा दुई पटक बहुमतको सरकार बन्यो। तर सभामुखलाई प्रयोग गरेर सरकार बनाएका कारण दुवै सरकारलाई सर्वोच्च अदालतले खारेज गरिदियो। सर्वोच्चको आदेश अनुसार नै सबभन्दा ठूलो दलको नेतृत्वमा सरकार बन्यो, त्यस पनि विश्वासको मत लिन सकेन। त्यसपछि सरकार गठनको अन्तिम विकल्प प्रयोग भयो। 168 को उपधारा 5 अनुसार कार्की मुख्यमन्त्री बने। अब उनी मुख्यमन्त्रीबाट हट्दा नयाँ सरकार बन्छ कि उपधारा 7 अनुसार प्रदेश सभा विघटन भएर मध्यावधिमा जान्छ भन्नेमा अलमल छ। सर्वोच्च अदालतले संसद विघटन र कोशी प्रकरण विकल्प रहँदासम्म विघटन हुन्न भनेकाले 168 को उपधारा 2 अनुसार नयाँ सरकार गठन हुने एक थरीको दाबी छ।
तर 168 उपधारा 5 मा पुगिसकेपछि फेरि उपधारा 2 मा नफर्किने भएकाले मध्यावधि हुन्छ भन्ने तर्क पनि बलियो छ। संकल्प प्रस्तावमाथि प्रदेश सभामा भएको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा मुख्यमन्त्री कार्कीले त्यही संकेत गरे। मध्यावधि रोक्न सांसदहरूले समर्थन गरेका कारण दलको समर्थनमा मध्यावधि रोक्न सांसदहरूले समर्थन गरेका कारण दलले समर्थन फिर्ता लिन नसक्ने उनले बताए। आफूलाई हटाउने भए संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री बनेको 2 वर्ष पूरा भएपछि वैकल्पिक मुख्यमन्त्री प्रस्ताव गर्दै अविश्वासको प्रस्ताव ल्याउन पर्ने उनको तर्क छ। कार्कीले विश्वासको मत पनि नलिने र राजीनामा पनि नदिने संकेत गरेपछि एमाले माओवादी गठबन्धनमा आबद्ध दलहरूले संकल्प प्रस्ताव पास गर्ने र प्रदेश प्रमुखलाई आफ्नो अनुकूल निर्णय गर्न लगाएर सरकार गठनको बाटो रोजेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय र नेपाली कांग्रेसको शक्ति विस्तारलाई विवेचना योग्य घटनाको रूपमा चित्रण गर्नुभएको छ। शनिबार ललितपुरको गोदावरी स्थित सनराइजर हलमा आयोजित पार्टीको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै ओलीले रासोपाको उदय र कांग्रेसको शक्ति विस्तार नयाँ र विवेचना योग्य घटनाका रूपमा देखा परेको चित्रण गर्नुभएको हो। अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रियतावादी र नेपाली कांग्रेसलाई परम्परावादी दक्षिणपन्थी शक्तिको रूपमा उल्लेख गर्दै संविधानका मूल विषयमा अस्पष्ट र असहमत रहनेहरूको संख्या संसदमा बढेकोले राजनीतिक अस्थिरता झनै बढेर गएको निष्कर्ष सुनाउनुभयो।
निर्वाचनपछि निर्माण भएको शक्ति सन्तुलन राष्ट्र र जनताको हितमा अनुकूल बन्न सकेन। मुलुकलाई राजनीतिक स्थिरता आवश्यक थियो, तर प्रतिनिधि सभामा एक दर्जन दलको उपस्थिति र संविधानका मुख्य विषयमा अस्पष्ट र असहमत रहनेहरूको उल्लेख्य संख्याले राजनीतिक अस्थिरताको सम्भावना झनै बढायो। बलियो राष्ट्रिय शक्ति निर्माणको जनचाहनामा प्रतिकूल प्रभाव पर्यो। राजनीतिक स्थायित्व, सुशासन, राष्ट्रिय स्वाधीनता एवं समाजवाद उन्मुख राज्य निर्माणको अभियानमा चुनौती थपिए। निर्वाचनमा प्रियतावादी अथवा पपुलिस्ट शक्तिको उदय र परम्परावादी दक्षिणपन्थी दलको शक्ति विस्तार नयाँ र विवेचनीय घटनाका रूपमा रहेका छन्।
ओलीले मुलुकमा राजतन्त्र फर्काउन खोज्ने कुनै पनि प्रयास सफल हुने सम्भावना नरहेको स्पष्ट गर्नुभयो। अहिलेको लोकतान्त्रिक युगमा पनि जन्मजात श्रेष्ठताको सामन्ती मान्यतालाई बोक्ने र आफ्नो अयोग्यता, असफलता र कर्मका कारण जनताबाट विस्थापित राजतन्त्र पुनर्स्थापना नहुनेमा ढुक्क हुन पनि उहाँले सबैलाई आग्रह गर्नुभयो। प्रतिकूलता बीच पनि सकारात्मक शक्तिहरूले स्थायित्वका लागि प्रयास गर्नुपर्नेमा ओलीको जोड छ।
र समृद्ध समाजको निर्माणमा विलम्ब भइरहेको हुन सक्छ, तर यस समस्याको विकल्प निरङ्कुश सामन्ती व्यवस्थाको पुनर्स्थापना हुनै सक्दैन। सामाजिक असन्तुष्टिहरूको लाभ यस्ता पक्षले उठाउन नपाउन् भन्ने कुरामा सजग रहँदै त्यसलाई सम्बोधन गर्न हामी विशेष संवेदनशील रहनुपर्छ। प्रतिकूल राजनीतिक शक्ति सन्तुलनका बीचमा पनि सकारात्मक शक्तिहरूलाई गोलबन्द गर्दै स्थायित्वका लागि प्रयास गर्नु, राष्ट्रियतामा आघात पुग्ने सम्भावनाप्रति चनाखो रहनु।
ओलीले नयाँ सत्ता समीकरणलाई दिगो, परिणाममुखी र सफल बनाउन एमाले सम्पूर्ण सामर्थ्य केन्द्रित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। जनताको मनमा यस सहकार्यको दिगोपनमाथि आशंका रहेको उल्लेख गर्दै उहाँले त्यसको खण्डन व्यवहारबाटै गर्ने बताउनुभयो। राजनीतिलाई सधैँभरि प्रयोगको थलो बनाइराख्न नसकिने उल्लेख गर्दै अध्यक्ष ओलीले त्यस खालको गतिविधि गरे आफै फस्न सकिन्छ भन्ने तथ्यलाई हेक्का राख्न नेपाली कांग्रेसलाई सचेत गराउनुभयो।
र देश अगाडि बढ्छ भन्ने विश्वास जगाउने गरी तीव्र रफ्तारमा काम गर्नुपर्नेछ। विगतका कतिपय घटना, सन्दर्भ र अनुभवका आधारमा जनताको मनमा यस प्रकार यस सहकार्यको दिगोपनामाथि आशंका छन्। यसको खण्डन कुनै औपचारिक मन्तव्य वा वक्तव्यबाट होइन, व्यवहारबाटै गरिनेछ। यसलाई विफल पार्न आरम्भदेखि नै विभिन्न तत्त्वहरूका क्रियाशील रहेको पनि देखिएको छ। तर राजनीतिलाई सधैँभरि प्रयोगको थलो बनाइराख्न सकिँदैन।
अध्यक्ष ओलीले एमाले देश र जनताको हितका लागि नयाँ सत्ता समीकरण बनाएकाले त्यसमा पदीय लालसा नराखेको दावी गर्नुभयो।
नेकपा एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा विभिन्न प्रतिवेदनहरू पेश भएका छन्। शनिबार सुरु भएको एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक र महासचिव शङ्कर पोखरेलले सांगठनिक प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। यस्तै अन्य विभिन्न आयोगका प्रतिवेदन पनि प्रस्तुत भएका छन्। केन्द्रीय लेखा आयोग, केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय निर्वाचन आयोगका प्रतिवेदन पनि प्रस्तुत भएका छन्। ललितपुरको गोदावरी स्थित सनराइज सभा हलमा आइतबारसम्म चल्ने परिषद बैठकमा 2073 महाधिवेशन परिषद सदस्य सहित 2454 जना सहभागी भएका छन्। आयोगका प्रतिवेदन बाहेक एमाले पार्टीका केन्द्रीय सदस्यहरूको कार्य विभाजनको समीक्षा गर्ने, मिसन ग्रासरुट, मंगिरमा गरेको झोलाघाट चिवा भन्ज्याङ संकल्प यात्राको समीक्षा गर्दै त्यसका आधारमा पार्टीको आगामी कार्यदिशाबारे छलफल गर्नेछ। एमाले नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पूरा भएको अवसर पारेर वैशाख 10 गते हिरक महोत्सव पनि मनाउँदैछ।
सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीको नाममा हुने खेलकुद प्रतियोगिताप्रति आपत्ति जनाउनु भएको छ। शनिबार पार्टीको कोशी प्रदेश कमिटिले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा नेपालले केपी ओलीको नाममा हुने खेलकुद प्रतियोगिताप्रति आपत्ति जनाउनु भएको हो। उहाँले ओलीमा व्यक्तिवाद भएकाले आफ्नै नाममा प्रतिष्ठान खोल्ने गरेको खेलकुद प्रतियोगिता आयोजना गर्ने गरेको भन्दै आक्रोश व्यक्त गर्नु भएको हो। अध्यक्ष नेपालले बुर्जुवा पार्टीमा पनि जिउँदो नेताको नाममा प्रतिष्ठान खोल्ने खेलकुद प्रतियोगिता गर्ने चलन नभए पनि ओलीको व्यक्तिवादी चरित्रकै कारण त्यो भइरहेको नेपालको तर्क छ। अध्यक्ष नेपालले 20 वर्ष अझै पार्टीको नेतृत्व गर्छु भने पनि ओलीलाई चुनौती दिनेहरू जन्मिएको दावी गर्नुभयो। देश र जनताको सेवा गरौँ भन्नुपर्नेमा ओलीले आफ्नो विकल्प नभएको भन्दै चुनौती दिँदै हिँडेको अध्यक्ष नेपालले टिप्पणी गर्नुभयो। उहाँले ओलीप्रति संकेत गर्दै मिठो बोल्न, देश र जनताको हितमा काम गर्न पनि आग्रह गर्नुभयो।
नाममा प्रतिष्ठान खोलिदिया छ, आफ्नै नेताको नाममा खेलकुद प्रतियोगिता गर्ने गर्दछ। जिउँदै फेरि पुष्पलालको नाममा भए राम्रै कुरा हुन्थ्यो, मनमोहनजीको नाममा भए गजबको कुरा हुन्थ्यो, मदन भण्डारीको नाममा भएको क्या भातको कुरा हुन्थ्यो। अरूले पनि त्यस्तो गर्छन्, बुर्जुवा पार्टीले पनि गर्छ, बीपी कोइरालाको नाममा गर्छ, गणेशमानको नाममा गर्छ, तर आफ्नै नाममा गरेको छ। यसलाई भन्छन् व्यक्तिवाद। अनि त्यही व्यक्तिवाद बोक्नेले के भन्छ भने 20 वर्षसम्म।
अध्यक्ष नेपालले ओलीबाट अरूको मान मर्दन हुने गरेको गुनासो पनि गर्नुभयो।
अर्थमन्त्री वर्षमान पुनले अप्पर अरुणको 1065 मेगावाट विद्युत उत्पादन गर्न विश्व बैंकले 850 मिलियन डलर बराबरको लगानी गर्ने सहमति भएको बताउनु भएको छ। शनिबार अन्तर्राष्ट्रिय मुद्रा कोषको वसन्तकालीन बैठक सकेर स्वदेश फर्किनुभएका मन्त्री पुनले विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै सस्तो ब्याजको ऋण दिने र विश्व बैंकले वित्तीय व्यवस्थापन गर्ने सहमति भएको बताउनु भएको छ। 635 मेगावाट दुधकोशीमा एडिबीले नेतृत्व गर्ने तर विश्व बैंकले पनि लगानी गर्ने भन्दै नेपालमा विदेशी लगानीकर्ताहरूको बाहुल्यता भएको मुलुकमा अमेरिका तेस्रो स्थानमा रहेको र आगामी लगानी सम्मेलनबाट थप लगानी गर्न इच्छुक भएको जानकारी दिनुभएको छ। लगानी सम्मेलनमा अमेरिकाको चेम्बर उपाध्यक्ष नै उपस्थिति हुने बताउनु भएको छ।
पदाधिकारीहरू खास गरी उपाध्यक्षभन्दा माथि होला कि म्यानेजिङ डाइरेक्टर उपाध्यक्षभन्दा माथिको पोस्ट हो, सँग पनि कुरा भयो र सबै मिलाउँदा चाहिँ विश्व ब्याङ्कसँगको कुराकानी राम्रो भयो। खास गरी हामीले यो हरित ऊर्जामा हामीले जोड गरिराखेको कुरा, त्यसमा अहिले अप्पर अरुणको 1065 मेगावाट चाहिँ विद्युत उत्पादनलाई तयारी अवस्थामा छ हाम्रो अध्ययन, र त्यसमा विश्व ब्याङ्कले चाहिँ नेतृत्व गर्नुपर्छ भनेर हामीले सस्तो ब्याजको ऋणको लागि अनुरोध गरिराखेका थियौँ। यसपटकको बैठकको एउटा सफलता भनेको त्यो भयो कि विश्व ब्याङ्कले 850 मिलियन डलर बराबरको लगानी गर्ने।
अमेरिकी चेम्बर अफ कमर्सले IT लगायतका क्षेत्रमा लगानी गर्ने अर्थमन्त्री पुनको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता गठबन्धन माघ महिनासम्म भत्किसक्ने दावी गर्नुभएको छ। शनिबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले अहिले बनेको गठबन्धनले 2081 सालको माग काट्न नसक्ने जिकिर गर्नुभयो। उहाँले चुनावको अगाडि गठबन्धन जनतालाई धोका भएको तर्क समेत गर्नुभयो। इलामको चुनावको अघिको गठबन्धन बेइमानी, मतदाताको स्वतन्त्रताको अपहरण र मतदाताको अवमूल्यन भएको उहाँको भनाइ छ। चुनाव अघि गर्ने गठबन्धनलाई अब विदाई गर्ने बेला आएको उहाँले बताउनुभयो। चुनाव अघिको गठबन्धनले देशको राजनीतिलाई विकृत बनाएको थापाको भनाइ छ। इलामबाट नेपालमा चुनाव अघिको गठबन्धनको राजनीति चल्दैन भन्ने सन्देश दिन जरुरी रहेको बताउनुभयो।
चुनावको अगाडिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो। चुनावको अगाडिको गठबन्धन मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अगाडि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन, अब हामीले बाई बाई गर्ने बेला आएको छ। चुनाव अगाडिको गठबन्धनले हाम्रो राजनीतिलाई विकृत बनाएको छ। आज इलामले सिङ्गो देशलाई गुण लगाउने बेला आएको छ, एउटा अवसर आएको छ। यो ठाउँबाट गठबन्धनको राजनीति नेपालमा चल्दैन, बिक्दैन भनेर नेता र पार्टीलाई सन्देश दिनुपर्ने बेला आएको छ। किनकि गठबन्धनको राजनीतिले हाम्रो राजनीतिलाई विकृत बनायो, हाम्रो राजनीतिलाई फोहोर बनायो। त्यो फोहोर सफा गर्ने बेला आएको छ। म यो मञ्चबाट एमालेको साथीहरूलाई पनि आह्वान।
गठबन्धनको राजनीतिले नेपालको राजनीतिलाई फोहोर बनाएको महामन्त्री थापाको भनाइ छ।
नेपाली कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले निर्वाचन अघिको गठबन्धन गलत हुने अनुभव गरेको बताउनु भएको छ। शनिबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै शर्माले निर्वाचन अघिको गठबन्धन गलत हुने अनुभव गरेको बताउनु भएको हो। उहाँले निर्वाचन अघिको गठबन्धन गलत हुने अनुभव गरेर कांग्रेस अहिले एक्लै निर्वाचनमा प्रतिस्पर्धा गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले इलामले अब परिवर्तन खोजेको भन्दै एकले अर्कालाई गाली नगरी स्वस्थ आलोचना गरेर चुनाव लड्न आग्रह गर्नुभयो।
चियाको एउटा पहिचानलाई विश्वव्यापी रूपमा ब्रान्डिङ गरेर स्थापित गर्दै इलामले राष्ट्रिय रूपमा पनि एउटा समुन्नत जिल्लाको रूपमा अघि जानका लागि एउटा अवसरलाई उपयोग गरेर अब जानुपर्छ। जब इलाम बन्छ, जब इलाम मुस्कुराउँछ, तब सबैले मुस्कुराएको अनुभूति हामी गर्न पाउँछौँ। सबैले हामीले समुन्नतिको लाभ लिन पाउँछौँ। मैले विगतमा भएका यति कुरा भनिसकेपछि मैले थोरै कुरा म लामो भन्दिनँ। अघि महामन्त्री गगन थापाले र अरू साथीहरूले धेरै भनिसक्नु भएको छ, कार्यक्रम लामो भइसकेको छ, गाउँ फर्किनुहोस्। म दुईटा तिनवटा बुँदामा थप कुरा तपाईँहरू समक्ष राख्न चाहन्छु।
इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वार डम्बर खड्काले पहिचानको मुद्दामा कांग्रेसको पूर्ण सहयोग प्रतिबद्धता व्यक्त गर्नु भएको छ। उहाँले नाम तोकिसकेको कोशी प्रदेशलाई 1 नम्बर प्रदेशको रूपमा अभिव्यक्त गर्दै पहिचानवादीको मुद्दा बोकेकाहरूको माग सम्बोधन गर्न भन्दै पार्टी सभापति शेरबहादुर देउवालाई पत्र बुझाइसकेको बताउनुभयो।
पनि पहल गर्नुहोस्। हाम्रै सभा त्यस पछाडि मुख्यमन्त्री केदार कार्कीको पालामा अहिले पनि 3 पल्ट वार्ता भयो र त्यो वार्तामा टुङ्गो लाग्ने चाहिँ नि अवस्थामा चाहिँ नि त्यो पुगिराखेको छ। त्यो सम्पूर्ण चाहिँ नि पहिचानवादी साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले हामीहरू अहिले चाहिँ सदनमा 89 जना छौँ। एक सांसद थप्यो भनेदेखि 90 हुन्छौँ। 90 सांसद बोकेको नेपाली कङ्ग्रेसले पहिचानको पक्षमा पुनर्मूल्याङ्कन होस् भनेर आवाज उठाइराखेको छ भने।
उहाँले निर्वाचनमा इलामका जनताले आफूलाई जिताउनेमा ढुक्क रहेको दावी गर्नुभयो।
शिक्षक र कर्मचारीहरूलाई राजनीतिबाट मुक्त गर्ने पक्षमा निर्मम रूपमा प्रस्तुत हुँदै राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाएसँगै शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि सत्तारूढ दलका नेताहरूबाटै दबाव सृजना गरिएको छ। मन्त्री श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई पदबाटै बर्खास्त गर्ने सम्मको कारवाही गर्ने गरी नीतिगत निर्णय गरेसँगै यसको चौतर्फी प्रशंसासँगै आलोचना भएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाएसँगै सत्तारूढ दलका नेताहरू नै असन्तुष्ट देखाएका छन्। मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई पदबाटै बर्खास्त गर्न सम्मको कारबाही गर्ने गरी नीतिगत निर्णय गरेसँगै यस कदमको चौतर्फी प्रशंसा सँगसँगै आलोचना भएको छ। शिक्षकहरू कुनै पनि राजनीतिक दलको समितिमा रहेको भेटिए कारबाही गर्न भन्दै मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पत्रचार गरेको छ। केन्द्रले पनि जिल्ला शिक्षा समन्वय इकाइलाई शिक्षकहरूको राजनीतिक दलमा आबद्धताको सम्बन्धमा छानबिन गर्न निर्देशन दिइसकेको छ। खास गरी पुराना राजनीतिक दलहरूको जनवर्गीय संगठनमा शिक्षक संगठन पनि एउटा महत्त्वपूर्ण संगठनको रूपमा काम गर्दै आएको छ, जुन जनवर्गीय संगठनलाई ट्रेड युनियन अधिकार अनुरूप चलाइएको भन्दै आएको छ। काङ्ग्रेस, एमाले र माओवादी केन्द्र जस्ता पुराना राजनीतिक दलहरूको कतिपय समितिहरूमा शिक्षकहरूको सक्रिय सहभागिता भएको पाइन्छ। यस्तो अवस्थामा शिक्षा मन्त्रीको निर्णयलाई आम रूपमा बोल्ड मानिएको छ। तर पुराना राजनीतिक दलहरूमा भोट बैंकमा असर पर्ने भएर निर्णयको तर पुराना राजनीतिक दलहरू भोट बैंकमा असर पर्ने भएर निर्णयको विरोधमा देखिएका छन्। सत्तारूढ दलकै नेताहरूले शिक्षकहरूलाई पार्टी सदस्य भएकै आधारमा बर्खास्त गर्ने सम्मको निर्णय व्यक्तिलाई संविधानले दिएको अधिकार अनुरूप नभएको तर्क गर्न थालेका छन्। शिक्षकहरूले त संविधानले दिएको अधिकार प्रयोग गरी आफूहरूले कुनै आस्था वा विचार राख्न पाउने भन्दै संविधान नै परिवर्तन गरेर कारवाही गरेर देखाउन उनीहरूले चुनौती समेत दिएका छन्। सामुदायिक विद्यालयमा बाल विकास केन्द्रदेखि कक्षा 12 सम्म सरकारी ढुकुटीबाट तलब भत्ता खाने शिक्षकको संख्या करिब 2,50,000 छ। यीमध्ये करिब 2 लाख शिक्षक कुनै न कुनै राजनीतिक दलसँग निकट सङ्गठनमा आबद्ध छन्। अझ करिब 70,000 शिक्षकले राजनीतिक दलको सदस्य नै लिएका छन्। यो कानुन बमोजिम सरासर गलत भए पनि नेताहरू नै चेतेका छैनन्। यसकारण सरकारी ढुकुटीबाट तलब खाने अनि राजनीति गर्ने शिक्षकहरूलाई सरकारले कारबाहीको चेतावनी दिएको हो। शिक्षकहरूलाई दलीय राजनीतिबाट अलग गराउन शिक्षा मन्त्री श्रेष्ठले निर्वाचन आयोगसँग पनि सहयोग मागेकी छन्। कानुन विपरीत पार्टीमा आबद्ध हुने शिक्षकलाई कारबाही गर्न अन्य दलहरूले पनि मन्त्री श्रेष्ठलाई सहयोग गर्नुपर्ने भए पनि कानुन कार्यान्वयनमा सबैभन्दा ठूलो बाधक नै उनीहरू हुने स्पष्ट भइसकेको छ। यसअघि पनि पार्टीको महाधिवेशन प्रतिनिधि भएको उजुरी परेका कारण निर्वाचन आयोगले शिक्षा मन्त्रालयमा परिपत्र गरेपछि करिब 1000 शिक्षकले राजीनामा समेत दिएका थिए। राजनीतिक दल सम्बन्धी ऐनमा सरकारी शिक्षक र कर्मचारी दलको सदस्य हुन नपाउने स्पष्ट व्यवस्था छ। शिक्षकलाई कक्षा कोठाभित्रै राजनीति गर्न छुट दिएकै कारण सामुदायिक विद्यालयको स्तर मात्र ओह्रालो लागेकोमा सरकारले नै स्वीकार गरिसकेको छ। पेसागत राजनीति गर्न पाउने संवैधानिक अधिकारको अपव्याख्या कहिलेसम्म गर्ने? सकारात्मक र निर्णयको स्वागत गर्ने संस्कार अब पनि नदेखाए कहिले उनीहरूले हेक्का राख्नुपर्छ। शिक्षकलाई सक्रिय राजनीतिमा होइन, प्रभावकारी शिक्षण सिकाइमा सक्रिय बनाउनतर्फ तालुकदार निकायहरू अग्रसर हुँदै यो अभियान सफल पार्न दलहरूको सहयोग आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन परियोजनाको सुरुङ निर्माण अन्तिम चरणमा पुगेको छ। आयोजनाको सुरुङ खन्ने काम अब 110 मिटर मात्रै बाँकी छ। तराई मधेसका विभिन्न जिल्लामा 12 महिना नै सिँचाइ सुविधा पुर्याउने लक्ष्यको साथ सुरु गरेको निर्माण प्रक्रियामा यो उल्लेख्य सफलता मानिएको छ। कुनै भौगोलिक जटिलता उत्पन्न नभएका खण्डमा वैशाख 26 गते विशेष समारोहका बीच सुरुङ ब्रेकथ्रु गर्ने अन्तिम तयारी गरिएको आयोजनाले जनाएको छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाका अनुसार कुल 13.3 किलोमिटर लामो सुरुङ मध्ये हालसम्म 13.190 किलोमिटर सुरुङ बनिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैशाख 26 गते सुरुङको ब्रेकथ्रु गर्ने कार्यक्रम तय गरिसकेको आयोजनाले जनाएको छ। सुरुङ निर्माणमा automatic tunnel boring machine TBM प्रयोग गरिएको छ। भेरी बबई डाइभर्सन आयोजनापछि सुनकोशी मरिनमा पनि TBM machine प्रयोग गरिएको हो। उपकरणको प्रयोग गरी सुरुङ निर्माण गर्दा त्यसले सकारात्मक प्रभाव पारेको छ। अन्य आयोजनाको पनि त्यस्तै उपकरणको प्रयोग गर्न सकारात्मक वातावरण बनेको बताइएको छ। यसअघि भेरी बबई डाइभर्सन आयोजनामा पनि TBM को प्रयोग भइसकेको छ। पहाडी भूभाग बढी भएको नेपालमा सुरुङ खन्न अब TBM प्रभावकारी उपकरणको रूपमा स्थापित भएको छ। सुनकोशी नदीको पानी मरेन खोलामा छाडेर विद्युत उत्पादन गर्ने र तराईका 1,22,000 हेक्टरमा सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्यका साथ सुरु गरेको सो आयोजनाको सुरुङ निर्माणमा अपेक्षित भन्दा बढी प्रगति भएको जनाइएको छ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले डाक्टर बाबुराम भट्टराईले आफू राष्ट्रपति र पत्नी हिसिला यमीलाई उपराष्ट्रपति बनाउन नसकेपछि एकताको विपक्षमा उभिएको आरोप लगाउनु भएको छ। शनिबार पार्टीले ललितपुरमा आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा विमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले अर्का अध्यक्ष डाक्टर भट्टराईले राष्ट्रपतिको पद प्राप्त नगरेपछि माओवादी केन्द्रसँग एकताको विपक्षमा उभिएको दावी गर्नुभएको हो। अध्यक्ष यादवले भट्टराईले राष्ट्रपति पद पाएको भए 15 दिनभित्रमा पार्टी एकता भइसकेको हुने जिकिर गर्नुभयो। उहाँले बाबुराम भट्टराईले नेपाली जनतालाई धोका दिएको र परिवारवादमा फसेको आरोप लगाउनुभयो।
बाबुराम भट्टराईले जुन प्रकारले अहिलेसम्म नेपाली जनतालाई विचलनको स्थितिमा होइन, धोका दिने काम गरेको छ। मैले भने तपाईँ लड्नुहोस्, किन लड्नु भएन? तपाईँहरूलाई मलाई खालि यादगारी दिलाउन चाहन्छु। उहाँले मलाई भन्नुभयो म लड्दिनँ, म आफ्नो छोरीलाई काठमाडौँमा म चुनाव लडाउँछु। मैले त्यहाँ किन तपाईँ लडाउनुहुन्छ? उहाँले भन्नुभयो होइन, यहाँ त उहाँको नानीको घर हो, त्यस कारण नेवार कम्युनिटी हो, सबैले भोट दिन्छ, जित्छ भने मैले ठिक छ, तपाईँको छोरी जित्यो भने राम्रो हो। यो अवस्थामा डाक्टर साहबले प्रचण्डजीलाई लिएर जानुभयो।
अध्यक्ष यादवले डाक्टर भट्टराईसँग लामो समयसम्म सहकार्य गर्ने गंगा नारायण श्रेष्ठ, बुहारी दुर्गा भट्टराई र विश्वदेव पाण्डे समेत उहाँसँग नभएको भन्दै यस्तै आधिकारिक नेसपा आफूहरूको भएको प्रश्न पारेको तर्क गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको लागि नेपालले अपनाएको समावेशी चरित्र विश्वमाझ पुर्याएर इन्द्रेणी पर्यटन भित्राउन लाग्नुपर्ने बताउनु भएको छ। नेपालमा पहिलो पटक आयोजना भएको इन्द्रेणी रेनबो पर्यटन अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री चौधरीले पहिलो अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरेकोमा आयोजक एवं सहयोगीलाई धन्यवाद दिँदै इन्द्रेणी पर्यटन क्षेत्रबाट थाइल्याण्डको कुल ग्राहक उत्पादनमा 20% योगदान दिएको उल्लेख गर्नुभयो।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आर्जु राणाले सहकारी अनुगमनका लागि सरकारद्वारा गठित छानबिन आयोग भरपर्दो नरहेको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित सहकारी समस्या र भावी रणनीति विषयक छलफल कार्यक्रममा सभापति राणाले सहकारी पीडितहरूलाई न्याय दिलाउने कामका लागि गठित सरकारी छानबिन समिति भरपर्दो नरहेको टिप्पणी गर्नुभएको हो। सहकारी संस्थाहरूले घरबारविहीन बनाएको घटनाको पनि उजुरी समितिमा आएको भन्दै उहाँले 2074 सालमा सहकारी जथाभावी खोल्न दिने ऐन बनेपछि सहकारी क्षेत्रमा समस्या भित्रिएको भन्दै त्यसको समाधान गर्नुको विकल्प नरहेको बताउनुभयो। सभापति राणाले सहकारी संस्थाहरू आफैसँग पनि ठगीमा परेका रकम असुली गर्ने जनशक्ति नभएको र नेपाल प्रहरीले पनि त्यसमाथिको उजुरी सुनवाईमा समेत चासो नदिएको बताउनुभयो। सहकारी संस्थाहरूले मान्छेको घरबार विहीन बनाएको घटनाको पनि उजुरी समितिमा आएको र त्यस्ता खालको गतिविधि हुन नदिने आफूहरूले सम्बन्धित सहकारीलाई निर्देशन दिएको पनि उहाँले उल्लेख गर्नुभयो। सभापति राणाले 2074 सालमा सहकारी जथाभावी खोल्न दिने ऐन बनेपछि सहकारी क्षेत्रमा समस्या भित्रिएको भन्दै त्यसको समाधान गर्नुको विकल्प नरहेको बताउनुभयो।
क्ल्यारिटी नभइकन एकदमै यो संस्थाहरू या यो व्यक्तिहरूले चाहिँ यो काम गर्न सक्छ नभनिकन खोल्न सक्ने थिएन भने 74 सालमा चाहिँ संशोधन भएर यो राष्ट्र ब्याङ्कले हेर्नु नपर्ने अलि ओपननेसमा जाने भन्ने चाहिँ क्लजहरू आएपछि चाहिँ समस्या भएको भनेर उहाँले भन्नुभयो।
सभापति राणाले 20 वटा भन्दा बढी सहकारी क्षेत्र समस्याग्रस्त हुँदा पनि समाधान गर्न सरकार गम्भीर नभएको उल्लेख गर्नुभयो।
अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकारलाई 3 हप्ताको अल्टिमेटम दिनुभएको छ। शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन सहित पत्रकार सम्मेलन गर्दै उहाँले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगले कारवाही सिफारिस गरेकालाई कारवाही गर्न माग गर्नुभएको हो। यसअघि आफूसँग गरेका माग पूरा गर्न 3 हप्ताको समय दिएको पनि बताउनु भएको छ। उहाँले आफूले अघि सारेका विषयलाई सम्बोधन गर्न सरकारलाई 3 साताको अल्टिमेटम दिँदै 3 हप्ताभित्र नागरिक अधिकारको पुनर्स्थापना, सशस्त्र द्वन्द्वकालका पीडितलाई न्याय, पीडकलाई सजाय र कार्की आयोगले दोषी ठहर गरेका व्यक्तिहरूलाई कारवाही गर्न माग गर्नुभयो।
त्यसैले निष्पक्ष रूपमा र पीडितहरूले न्याय अनुभूति गर्ने गरी सङ्क्रमणकालीन न्यायको प्रक्रिया नटुङ्गिन्जेल पदमा बस्ने उनको कुनै पनि नैतिक तथा कानुनी धरातल छैन। तसर्थ उनले तुरुन्त राजीनामा दिनुपर्छ। द्वन्द्वकालमा घाइतेहरूको उपचारमा संलग्न चिकित्सकको नाताले मैले सशस्त्र द्वन्द्वको विभत्स रूप देखेको छु। त्यसैले 3 हप्ताभित्र नागरिक अधिकारको पुनर्स्थापना, सशस्त्र द्वन्द्वकालका पीडितलाई न्याय र पीडकलाई सजाय, पीडक भनेको के अरे प्रचण्ड लगायत प्रचण्ड पीडक हुनु नि।
उहाँले उच्च शिक्षा सम्बन्धी ऐन तत्काल पारित गर्न र सबै सम्झौताहरू कार्यान्वयन नभई सत्याग्रह बस्ने चेतावनी समेत दिनुभएको छ।
उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुने गरी आर्थिक समृद्धिको यात्रामा क्रियाशील हुनुपर्नेमा जोड दिनुभएको छ। शनिबार गोर्खा पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री श्रेष्ठले राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुने गरी आर्थिक समृद्धिको यात्रामा क्रियाशील हुनुपर्नेमा जोड दिनुभएको हो। आर्थिक वृद्धि तीव्र बनाएर उचाइमा पुर्याउन केन्द्रित हुनुपर्ने भन्दै मन्त्री श्रेष्ठले आर्थिक विकास र समृद्धि केन्द्रीय कार्यभार पूरा गर्न संचार जगतको निगरानी र खबरदारी पनि महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। उहाँले आर्थिक विकास र समृद्धि हासिल गर्ने गरी जनमत निर्माण गर्न पत्रकारहरूसँग आग्रह गर्नुभयो। सामाजिक आर्थिक रूपान्तरणसँगै विकास र समृद्धि अबको मुख्य कार्यभार भएको उपप्रधानमन्त्री श्रेष्ठको भनाइ थियो। संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई जति सक्दो चाँडो सम्पन्न गर्नुपर्नेमा जोड दिँदै उहाँले शान्ति प्रक्रियाको बाँकी काम पूरा नगरी मुलुकमा दिगो शान्ति कायम हुन नसक्ने स्पष्ट गर्नुभयो। पछिल्लो समय विश्व परिस्थितिमा ठूलो बदलाव आएको उल्लेख गर्दै उहाँले भू राजनीतिक अवस्थालाई ख्याल गर्दै कूटनीतिक श्रेष्ठता हासिल गर्नुपर्ने टिप्पणी गर्नुभयो। पेसागत धर्म निर्वाह गरेर काम गर्न पत्रकारलाई सुझाव दिँदै उपप्रधानमन्त्री श्रेष्ठले सकारात्मक विषयवस्तुलाई जनता समक्ष ल्याउन आग्रह गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
वसन्तयाममा सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नेहरूबाट 50 करोड रुपियाँ भन्दा बढी राजस्व संकलन भएको तथ्याङ्क सार्वजनिक भएको छ। पर्यटन विभागका अनुसार यस आयामका लागि सगरमाथा आरोहण गर्न अनुमति लिएका 352 जनाबाट 50,56,65,379 रोयल्टी रकम सरकारी खातामा जम्मा भएको छ। विभागको साहसिक पर्यटन तथा पर्वतारोहण शाखाका अनुसार सगरमाथा आरोहणमा आरोहीको संख्या उत्साहजनक छ। विभागले अद्यावधि गरेको विवरण अनुसार सगरमाथा आरोहणको लागि 33 सम्मका 65 महिला र 287 पुरुष गरी जम्मा 352 आरोहीले अनुमति पाएका छन्। हालसम्म 55 देशका आरोही सगरमाथा चढ्न गएका छन्। अघिल्लो वर्ष हालसम्मकै सर्वाधिक 478 आरोहीले सगरमाथा आरोहण अनुमति लिएका थिए। गत वर्ष 76 करोड रोयल्टी रकम जम्मा भएकोमा यस वर्ष अहिलेसम्म नै 56 करोड रुपियाँ रोयल्टी उठिसकेको छ। थप 5 देखि 7 करोड रोयल्टी जम्मा हुने विभागको अपेक्षा छ। विभागका अनुसार सगरमाथा सहितका विभिन्न 24 हिमाल आरोहणको अनुमति बापत हालसम्म 56,40,31,181 रुपियाँ रोयल्टी जम्मा भइसकेको छ। यसमध्ये सगरमाथाबाट सबैभन्दा धेरै रोयल्टी उठेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। गत हप्तादेखिको भारी वर्षाले पाकिस्तानका केही भागहरूमा विनाश जारी राख्दा कम्तीमा 87 जनाको मृत्यु भएको छ। लगातारको वर्षाका कारण उत्पन्न विपत्तिले 80 जना घाइते भएको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरण NDMA ले जनाएको छ। वर्षाले देशभर 2715 घरमा आंशिक वा पूर्ण क्षति पुगेको पछिल्लो तथ्याङ्कले देखाएको छ। NDMA का अनुसार संरचना भत्किएका छन्, चट्याङ परेर र बाढीका घटनामा अधिकांशको ज्यान गएको छ। सबैभन्दा प्रभावित उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा 36 जनाको ज्यान गएको छ र 53 जना घाइते भएका छन्। यस अवधिमा पाकिस्तान नियन्त्रित कश्मीरमा भारी वर्षाका कारण 15 जनाको मृत्यु भएको छ भने दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तमा 11 जनाको मृत्यु भएको र 11 जना घाइते भएको तथ्याङ्कले देखाएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले हालैको भारी वर्षाका कारण भएको बहुमूल्य जनधनको क्षतिप्रति गहिरो शोक र दुःख व्यक्त गर्दै प्रभावित क्षेत्रमा राहतको कामलाई तीव्रता दिन र वर्षाका कारण बन्द भएका सडकहरू छिटो खोल्न निर्देशन दिनुभएको छ। पछिल्लो मौसम पूर्वानुमान प्रतिवेदनमा NDMA ले आगामी अप्रिल 22 सम्म जारी वर्षाले देशका विभिन्न क्षेत्रमा बाढी आउन सक्ने भनेको छ।
भारत सरकारले श्रीलंका र संयुक्त अरब एमिरेट्स UAEमा प्याज निर्यात सहज गरेको छ। भारतको संघीय वाणिज्य तथा उद्योग मन्त्रालयको वैदेशिक व्यापार महानिर्देशनालयले जारी गरेको सूचनामा श्रीलंका र UAEमा सहजताको लागि राष्ट्रिय सहकारी निकास लिमिटेड मार्फत प्याज निकासी गरिनेछ। सरकारले UAEमा थप 10,000 मेट्रिक टन प्याज निर्यात गर्न अनुमति दिएको छ। यस्तै श्रीलंकामा 10,000 मेट्रिक टन निर्यातको अनुमति दिएको सूचनामा भनिएको छ। घरेलु बजारमा मूल्य नियन्त्रण गर्न गत महिनासम्म वस्तुको निर्यातमा प्रतिबन्ध लगाएपछि श्रीलंका र UAEमा निर्यात खुकुलो बनाउने संघीय सरकारले गरेको निर्णयले महत्व राखेको छ। हाल भारतभरका खुद्रा बजारमा प्याज 35 देखि 40 भारतीय रुपियाँ प्रति किलोग्राममा बिक्री भइरहेको छ। अक्टोबर नोभेम्बर 2023मा वस्तुको मूल्य प्रति किलोग्राम लगभग 70-80 भारतीय रुपियाँ पुगेको थियो। त्यसपछि डिसेम्बर 2023मा भारत सरकारले प्याजको निर्यातलाई मार्च 31, 2024सम्म प्रतिबन्ध लगाएको थियो।
अब पालो खेल समाचारको।
इन्डियन प्रिमियर लिग आइपीएलमा विस्फोटक ब्याटिङ सहित सनराइजर्स हैदराबादले दिल्ली क्यापिटल्समाथि फराकिलो जित दर्ता गरेको छ। हैदराबादले दिल्लीमाथि उसैको मैदानमा 67 रनको शानदार जित दर्ता गरेको हो। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको हैदराबादले उत्कृष्ट ब्याटिङ सहित 20 ओभरमा 7 विकेट गुमाउँदै 266 रनको विशाल योगफल खडा गर्यो। आइपीएल इतिहासको चौथो ठूलो योगफल खडा गर्ने क्रममा हैदराबादले पावर प्लेको 6 ओभरमा 125 रन बनायो। ओपनर ट्राभिस हेडले 32 बलमा 11 चौका र 6 छक्का सहित 89 र अभिषेक शर्माले 12 बलमा 2 चौका र 6 छक्कासँगै 46 रन बनाए। यस्तै शाहबाज अहमदले 29 बलमा 2 चौका र 5 छक्का सहित not out 59 र नीतिश रेड्डीले 27 बलमा 37 रन बनाए। दिल्लीका कुलदीप यादवले 4 विकेट लिए। जवाफमा दिल्ली 19.1 ओभरमा 179 रनमा समेटियो। दिल्लीका जेल फ्रेचर मकगर्कले 18 बलमा 5 चौका र 7 छक्कासँगै 65, कप्तान ऋषभ पन्तले 35 बलमा 44 र अभिषेक पौडेलले 22 बलमा 42 रन छुटे। हैदराबादका टी नटराजले 4 तथा मयंक मार्कण्डले र नीतिश रेड्डीले 2-2 विकेट लिए। जितपछि हैदराबाद 7 खेलमा 10 अङ्क बटुल्दै दोस्रो स्थानमा छ। दिल्ली 8 खेलमा 3 जितसहित 6 अङ्क बटुल्दै सातौं स्थानमा छ। शीर्ष स्थानको राजस्थान रोयल्सको 12 अङ्क रहेको छ। आज कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलुरु तथा पन्जाब किङ्स र गुजरात टाइटन्स भिड्नेछन्।
वीर गणेशमान सिंह राष्ट्रिय टी20 क्रिकेटमा सुदूरपश्चिम प्रदेशले पहिलो जित दर्ता गरेको छ। शनिबारको पहिलो खेलमा गण्डकीलाई 9 विकेटले पराजित गरेर सुदूरपश्चिमले जितको खाता खोलेको हो। गण्डकीले दिएको 118 रनको लक्ष्य सुदूरपश्चिमले अन्तिम ओभर बाँकी रहँदा नै एक विकेट गुमाएर सजिलै पूरा गरेको छ। सुदूरपश्चिमका अभिषेक पालले 46 बलमा 4 चौका र 1 छक्कासँगै 49 रन बनाएका छन्। राजु रिजाल 29 र बसन्त खत्री 37 रनमा अभिजित रहेका छन्। माथिल्लो मुलपानी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको गण्डकीले 18.3 ओभरमा सबै विकेट गुमाउँदै 117 रन बनाएको छ। गण्डकीका कप्तान विपिन खत्रीले अभिजित 23, रोशन गौतमले 28 तथा दिनेश बुढा मगर र करण पङ्गेनीले 15-15 रन बनाएका छन्। गण्डकीका नारायण जोशी, शेर मल्ल र नरेन भट्टले 2-2 विकेट लिए। शनिबार नै भएको दोस्रो खेलमा लुम्बिनीले कोशी प्रदेशलाई 50 रनको फराकिलो अन्तरले हराएको छ। मुलपानी क्रिकेट मैदानमा 139 रनको लक्ष्य पछाएको कोशीलाई 88 रनमा रोकेर लुम्बिनीले 4 खेलमा 6 अङ्क जोड्दै शीर्ष स्थान सुरक्षित गरेको छ। कोशीलाई 88 रनमा रोक्न लुम्बिनीका देव खनाल, अभिषेक गौलम र नर कार्कीले 2-2 विकेट लिएका छन्।
पहिलो पटक नेपालमा हुन लागेको नेपाल कबड्डी लिग एनकेएलको खेलाडी अक्सनका लागि प्रारम्भिक छनौट अन्तिम चरणमा पुगेको छ। फ्रेन्चाइज कबड्डी लिग आगामी जुलाई 20 देखि 30 तारिकको बीचमा सुरु हुने आयोजकको तयारी छ। कबड्डी लिगका लागि स्वदेशी खेलाडीको छनौट गरिएको छ। शनिबार काठमाडौँको चमती खेल पार्कमा बागमती प्रदेश र 3 विभागीय टोलीबीच खेलाडी छनौट भएको हो। 4 टोलीबाट कुल 45 जना प्रारम्भिक खेलाडी छनौट भएको छ। अखिल नेपाल कबड्डी संघका अनुसार नेपालबाट कुल 300 खेलाडीले कबड्डी लिगका लागि नाम दर्ता गराएका छन्। अहिलेसम्म सुदूरपश्चिमबाट 21 जना, गण्डकी, कर्णाली र लुम्बिनी गरी 3 प्रदेशबाट 46 जना र सुदूरपश्चिमबाट 21 खेलाडीको छनौट भइसकेको छ। अब कोशी र मधेस प्रदेशबाट छनौट हुन बाँकी छ। अक्सनका लागि करिब 170 देखि 180 स्वदेशी खेलाडी छनौट गरिने भएको छ। यसै महिना नै दोस्रो चरणको छनौट काठमाडौँमा हुने आयोजकले जनाएको छ। विदेशी 24 जना खेलाडी सहित कुल 84 खेलाडी अक्सनमा सहभागी गराइने आयोजकको तयारी छ। हरेक टोलीमा 4 विदेशी सहित कुल 14 खेलाडी हुनेछन्। नेपाल कबड्डी लिगमा कुल 6 फ्रेन्चाइज टोली रहनेछन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोशी प्रदेशमा कुर्सी हत्याउन सत्ता गठबन्धनको बल मिचाई नयाँ गठबन्धनमा आबद्ध दलहरूको कोशी प्रदेश सभामा बहुमत हुँदाहुँदै संकल्प प्रस्तावको नौटंकी।
रासोपाको उदय र काङ्ग्रेसको शक्ति विस्तार नयाँ र विवेचना योग्य घटना भएको एमाले अध्यक्ष ओलीको ठम्ब्याई। राजतन्त्र फर्काउने कुनै पनि प्रयास सफल नहुनेमा स्पष्ट।
केपी ओलीको नाममा हुने विभिन्न खेलकुद प्रतियोगिताप्रति नेकपा यसका अध्यक्ष माधव नेपालको आपत्ति। ओलीलाई चुनौती दिनेहरू जन्मिसकेको दावी।
अपर अरुणको 1065 मेगावाट विद्युत उत्पादन विश्व बैंकले 80.5 करोड डलर लगानी गर्ने अर्थमन्त्री पुनको भनाई। IT लगायतका क्षेत्रमा लगानीमा अमेरिकाको चासो।
सुनकोशी मरिन डाइभर्सनमा सुरुङ खन्न 110 मिटर बाँकी, वैशाख 26मा ब्रेक थ्रु गर्ने तयारी। तराईका 5 जिल्लामा वर्षभरि नै सिँचाइ सुविधा उपलब्ध हुने।
गत हप्तादेखि लगातार भइरहेको भारी वर्षाले पाकिस्तानका केही भागहरूमा विनाश जारी। मृत्यु हुनेको संख्या 87 पुग्यो, 80 भन्दा बढी घाइते।
र आइपिएलमा सनराइजर्स हैदराबादको विस्फोटक ब्याटिङ प्रदर्शन जारी। 266 रनको विशाल योगफल पछ्याएको दिल्ली क्यापिटल्स 199 रनमा सीमित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।